वास्तविक जीवन कथा मेरो कथा।
छोरा मान्छेको जिन्दगी कुन बेला कस्तो पर्छ थाहा नै हुँदैन। तर पनि मन कठोर पारेर 13औं दिनसम्म दाइसँगै राख्ने अरूको निर्णयमा म पनि सहमति भएँ। अंकित गुल्मेलीको वास्तविक जीवन कथा मेरो कथाको भाग 1 सुरु हुन्छ यहाँबाट। सबैले आआफ्नो राय सल्लाह व्यक्त गर्दै थिए। एकातिर दिदीहरू रुँदै थिए त अर्कोतिर दाई अनि बाबा। मैले आफ्नो शिर उठाएर दिदी रोएको ठाउँतिर हेरेँ। दिदीहरूलाई आन्टीहरूले समाउनु भएको थियो, तर दिदीहरू भने आन्टीहरूबाट छुटेर आमा भएको ठाउँमा जाने कोसिस गर्दै हुनुहुन्थ्यो। हो, आमा भएको ठाउँमा जाने कोसिस गर्दै हुनुहुन्थ्यो।
आमा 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 भनिरहे।
त्यत्तिकैमा बाबाको अनुहारमा हेरेँ। अहिलेसम्म नपाएको भिन्नता बाबाको अनुहारमा थियो। केही मान्छेहरू अन्तिम संस्कारको तयारी गर्दै थिए। भन्दै थिए, ढिलो गर्नु हुँदैन, राति हुन्छ। जसले त्यो शब्द निकाल्यो त्यो मान्छेप्रति धेरै रिस उठेर आयो, तर उसको ठाउँमा त्यो मान्छे पनि ठिकै थियो।
यता खोज्छु छैनौ आमा, उता खोज्छु छैनौ आमा।
मलाई भने यस्तो लागिरहेको थियो, मेरी आमालाई कहिले कतै पनि नलगे हुन्थ्यो, यहीँ राख्न पाए पनि हुन्थ्यो। जुन कुरा सम्भव थिएन त्यही कुरा सोच्थेँ, तर सधैँभरि आफ्नो मनको कहाँ चल्दो रहेछ र। जब आमालाई अन्तिम संस्कारको लागि लैजाँदै थिए, मेरो मुटुको धड्कन छिटो छिटो चल्दै थियो। मनमा लागिरहेको थियो म अघि बढ्न सक्दिनँ होला, तर जसोतसो हिम्मत गरेर भए पनि त्यो ठाउँसम्म पुगेँ। हिन्दू धर्म अनुसार पहिलेदेखि गर्दै आएको रीतिरिवाज सुरु गरियो। जब आमाको चितामा आगो लगाउने बेला भयो, मलाई झनै गाह्रो भएको थियो, तर त्यो दुःख कसैलाई पनि व्यक्त गरेको थिएन। जसरी तसरी चिता सामु पुगेँ, तर मनमा अलिकति आश पनि थियो, मेरी आमा बिउजिनुहुन्छ कि सोचाइमा परेँ। यदि आमा बिउजिनु भयो भने मेरा ती रुँदै गरेका दिदीहरू कति खुसी हुन्छन् होला।
वास्तविक जीवन कथा मेरो कथा।
अनि लाग्यो, साँच्चीकै यो सपना मात्र भए नि हुन्थ्यो नि। जुन कुराको सम्भव हुँदैन, बारम्बार मेरो मनमा त्यही कुरा आइरहेको थियो। म कता कता सोच्दा सोच्दै हराइरहेको थिएँ। एक्कासी झसङ्ग झस्किन पुगेँ। मेरो आँखाबाट आँसुको ढिका आएर बग्दै मुखमा पस्यो र नुनिलो भयो। दाईको आँखामा हेरेँ, आँखाभरि आँसु लिएर चिता वरिपरि फन्को लगाउँदै हुनुहुन्थ्यो। हो, चिता वरिपरि फन्को लगाउँदै हुनुहुन्थ्यो। मुटुमा गाँठो पार्दै आँखाबाट आँसु खसाल्दै गर्दा चितामा आगो लागेपछि मलाई गाह्रो भयो। दिमागले काम नै गरेन। त्यसपछि के भयो मलाई थाहा भएन।
मरोएर तिमी फर्की आउन कहिल्यै पनि, एक्लै रुन्छु आफै मन बुझाउँछु अनि।
जब मलाई त्यहाँ लगिरहेका थिए, चिता जलेर नष्ट भइसकेको थियो। फर्किएर घर आउँदा उस्तै थियो कहानी। सबैको रुवावासी, बाबाको निराशपन, साह्रै नरमाइलो लागिरहेको थियो। छोरा मान्छेको जिन्दगी कुन बेला कस्तो पर्छ थाहा नै हुँदैन, तर पनि मन कठोर पारेर 13औं दिनसम्म दाइसँगै राख्ने अरूको निर्णयमा म पनि सहमति भएँ।
सोही अनुसार आफन्तको आवत जावत भएको हुनाले सबैको सम्झाइ बुझाइले दिदीमा पनि केही परिवर्तन आएको थियो। तर बाबा भने बिरामी पर्नुभयो।
वास्तविक जीवन कथा मेरो कथा।
बाबाको स्वास्थ्य अवस्था ठिक नहुँदा धेरै चिन्ता बढ्दै थियो। तर केही दिनपछि बाबा पनि बिस्तारै ठिक हुनुभयो। 13औं दिनको पुण्यतिथि सकिएपछि सबै आआफ्नो घर जानुभयो। हो, 13औं दिनको पुण्यतिथि सकिएपछि सबै आआफ्नो घर जानुभयो। जिन्दगी चलिरहेको थियो। कैयौँ दिनसम्म स्कुल छोडेको म फेरि स्कुल जोइन गरेँ। पढाइ पनि राम्रो थियो। सबैले हौसला दिनुहुन्थ्यो, धेरै पढ्नुपर्छ बाबु भनेर। हो, सबैले हौसला दिनुहुन्थ्यो, धेरै पढ्नुपर्छ बाबु भनेर। तर गरिबको जिन्दगी नगरी काम पुग्दैन खान साँझ र बिहान भने जस्तै बाबा काम गर्न जानुहुन्थ्यो, दिदीहरू मेलापात। पहिलेको जस्तो वातावरण थिएन। जब म स्कुलबाट आउँथेँ, मेरी आमाले मेरो लागि खाजा बनाएर राख्नुहुन्थ्यो। तर पनि मैले यो खाँदिन त्यो खाँदिन भन्दै आमालाई घुर्काउने गर्थेँ। आज स्कुलबाट आउँदा सबैको घरमा खाजा नास्ता तयारी भइसकेको हुन्थ्यो, तर मेरो घरको ढोकामा तालचा लागिरहेको हुन्थ्यो। त्यो देख्दा भक्कानो छुटेर आउँथ्यो। अनि पिँढीको छेउमा बसेर रुन्थेँ म। आफूलाई केही बनाएर खान पनि मन लाग्दैन थियो। जब दिदीहरू र बाबा आउनुहुन्थ्यो तब बनाएर खान्थ्यौँ। तर दिदीले मलाई आमाले जत्तिकै माया गर्नुहुन्थ्यो अनि बाबाले पनि उत्तिकै माया गर्नुहुन्थ्यो। जसोतसो जिन्दगी चलिरहेको थियो। एक दिन अचानक दिदीको हात माग्न भनेर चिनेको नातेदारले एक केटा लिएर आउनुभयो। तर त्यो कुरा मलाई मन्जुर थिएन। दिदीको मायाले त म बाँचेको छु। दिदी पराईको घर गएपछि म कसरी बाँच्नु, कसले गर्छ मलाई माया, यो सोचाइ मेरो थियो।
वास्तविक जीवन कथा मेरो कथा।
बालापन थियो, आफ्नो लागि मात्र सोच्ने गर्थे, तर मैले जे सोचेको थिएँ त्यस्तै भयो। दिदीले सिधा बिहे गर्न मनाइ गरिदिनु भयो, मेरो अनि बाबाको खुसीको लागि। बाबा बिस्तारै केही गर्न नसक्ने अवस्थामा पुग्दै हुनुहुन्छ। भाइ सानो छ, बहिनी हुर्किसकेकी छ, छुट्टिएर बसेको दाईलाई आफ्नो परिवार हेर्दै ठिक्क छ। त्यसैले म अहिले बिहे गर्दिन भन्दै सिधा कुरा गरिदिनु भयो। हो, म अहिले बिहे गर्दिन भन्दै सिधा कुरा गरिदिनु भयो। त्यो कुराले म खुसी भएँ। सानो थिएँ, दिदीको पनि भविष्य हो भनेर कहाँ सोच्थे र। यसै गरी चलिरहेकै थियो। म अलि ठुलो हुँदै गएँ। एक दिन ठुली दिदी साँझमा कतै नजाने मान्छे झमक्क साँझ पर्दासम्म घर नै आउनु भएन। तर अर्को दिदीले आन्टीको घरमा बस्न गएको छ, भोलि बिहान आउने बताउनु भयो। तर बिहान पनि अबेरसम्म घर नआउँदा दिदी आफै भन्नुभयो, आन्टीको घरमा छैन रे। धेरै टेन्सन भयो, डाँको छोडेर रोएँ। मेरो मन सम्हाल्नै सकिन। आमा सम्मान माया गर्ने मेरी दिदी कहाँ छ होला भगवान भन्दै सम्झिन थालेँ। त्यसपछि सानी दिदीले भन्नुभयो, दिदीले बिहे गरेर गएको रे। भाइ, मलाई फोन आएको थियो, बाबालाई र भाइलाई चिन्ता नगर्न भन्नु अनि बाबाको र भाइको राम्रोसँग ख्याल गर्नु भन्नुभयो रे। त्यो कुरा सुनेर धेरै रुन मन लाग्यो अनि रोएँ पनि। बिस्तारै एक्लो हुँदै गएको महसुस गरेँ।
दिदीले आफूले मन पराएको केटासँग विवाह गर्नुभयो, तर घरमा बोलाएर टीका टालो बाजा बजाएर गरिदिने बाबाको अनि अङ्कलको निर्णय भयो। विवाह सोही अनुसार पनि गरिदिनुभयो। चलिरहेको थियो। ठुलो दिदीको बिहे भए पनि सानो दिदी हुनुहुन्थ्यो। म बिहान घरको काम सघाउँथेँ, दिनमा स्कुल जान्थेँ। पढाइ राम्रो भए पनि स्कुलमा अरूको जस्तो हाइफाई बनेर हिँड्ने मेरो परिस्थितिले दिँदैन थियो। जसले पनि राम्रोलाई राम्रो भन्ने हो। साथीहरूले मलाई हेर्ने नजर त्यति राम्रो थिएन। हो, साथीहरूले मलाई हेर्ने नजर त्यति राम्रो थिएन, किनकि उनीहरूसँग जस्तो पैसा हुँदैन थियो। उनीहरूले चाहेको किनेर खान सक्थे, सोचेको लाउन सक्थे। मेरो त्यो सब गर्नलाई आर्थिक स्थिति थिएन।
वास्तविक जीवन कथा मेरो कथा।
तर पनि मैले हिम्मत हारेको थिएन। आफ्नो पढाइ अगाडि बढाइरहेको थिएँ। केही समय बित्दै गयो। हुर्केकी चेली सदैव माइती घरमा मात्र बसेर नहुने। एक दिन सानो दिदी पनि आफूले मन पराएको केटासँग विवाह गर्नुभएछ। अब त घरमा कोही भएन, बाबा र म मात्र। अब के गर्नु, दिदीहरू पराएको घर। बिस्तारै बाबा पनि काम गर्न नसक्ने हुनुभयो। तर पनि बाबाले एउटै कुरा भन्नुहुन्थ्यो, तिमी पढ बाबु, साथ र सपोर्ट गर्ने कोही छैन, हजुरलाई काम गर्न गाह्रो हुन्छ बाबा, दुखीको जिन्दगी यस्तै रहेछ, म स्कुल छोड्छु, हजुर काम गर्न छोड्नु, यही भने मैले। तर सही भने या गलत भने त्यो मलाई थाहा थिएन। मेरो बाबाले जति पढाउनु भयो बस म त्यसैमा खुसी थिएँ। अझ भनौँ भने त बाबा नसक्ने हुँदा पनि तिमी पढ्नुपर्छ बाबु भन्नुभयो। त्यो मेरो लागि धेरै खुसी अनि हौसलाको विषय थियो।
वास्तविक जीवन कथा मेरो कथा।
जब मैले स्कुल छोडेँ तब मैले भरपुर मेहनत गर्न थालेँ। यता बिहान घरको काम, दिनमा मजदुर जीविका पार्जन गर्ने बाटो भयो। तर मेरो चाहना थियो कमाएर केही गर्न सकूँ। गाउँघरको काम मेहनत धेरै गर्नुपर्ने, तर पैसा नबच्ने भएको कारणले घर छोडेर परदेश जाने निर्णय गरेँ। हो, घर छोडेर परदेश जाने निर्णय गरेँ।
म परदेशी भए भने बिग्रिन्छ कि मेरो स्वर्ग जस्तो घर।
घरमा बाबालाई भने, तर बाबाले मलाई आफूदेखि टाढा राख्न चाहनुहुन्न थियो। त्यसैले बाबाले त्यो कुरा स्वीकार गर्नु भएन। तर मलाई भने घर छोडेर गएँ भने केही प्रगति गर्न सक्छु कि भन्ने आश थियो। अनि केही दिनपछि घरबाट भागेर भारत जाने निर्णय लिएँ। अनि घरमा पासपोर्ट बनाउन जान्छु भन्दै भारततिर लागेँ।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो।
म घर छोडेर हिँडेको पीडाले बाबालाई धेरै दुखी बनायो। उत्तिकै मलाई पनि। दिदीहरू दिन रात फोन गरेर रुन थाल्नुभयो। बाबाको धेरै चिन्ता गर्न थाल्नुभयो। मलाई पनि धेरै चिन्ता लाग्यो। बाबाको चिन्ता अनि दिदीहरूको छिटो फर्क्यौ बाबु भनेको कारणले त्यहाँ धेरै बस्न सकिनँ। 5 महिना मलाई 5 वर्ष जस्तो लाग्यो। गाउँमै आएर केही गर्ने निर्णय गरेँ। केही दिनपछि घर फर्किएँ। पहिलाको जस्तो गाउँमै मजदुर गर्न थालेँ। मेरो दाई, म लगायत अरू साथीहरू सँगै काम गर्थ्यौँ। एक दिन काम गर्दै थिएँ। कामतिर ध्यान भएको कारण अन्त ध्यान दिएन। थकित हुँदै काम छोडेर केही टाढा गएर बसेँ। दाईले एउटी करिब अन्दाजी 15-16 वर्षकी कन्यासँग कुरा गर्दै हुनुहुँदो रहेछ। केही छिनको कुराकानीपछि कन्या आफ्नो गन्तव्यतिर लागिन्।
वास्तविक जीवन कथा मेरो कथा।
तर मैले प्रश्न गरिनँ। तर पनि दाइले आफै भन्नुभयो, आफन्त पर्छ, मेरो ससुराली गाउँको हो भन्दै केही कुरा राख्नुभयो। मैले पनि सजिलै ए हो र भने। दाइको कुरामा केही वास्ता गरिनँ। काम गरेर लखतरान भएको मेरो शरीर। साँझ छुट्टी भएपछि घर आएँ। अन्टीको आमा बित्नु भएको थियो। भोलिपल्ट 13औं दिनको काम हुने, साँझ नै जानुपर्ने। मान्छेको जातलाई मर्दा पर्दा त हो नि, साथ र सपोर्ट चाहिने। केही झर्को नमानी साँझको खाना खाएर उतैतर्फ लागे। त्यो दिनको बसाइ उतै भयो। बिहान उठेर आफूले जानेको र सक्दो काममा सहयोग गर्न थाले। बिहानको 10 बज्यो। भाउजूलाई पानी ल्याउन आग्रह गरे। अलिकति बिजी छु बाबु, गएर पिउनु न है भन्दै भाउजूले उत्तर दिनुभयो। झर्को नमानी भाउजूको घरमा गएँ। छोरीलाई भने, नानु पानी लिएर आउन। केही छिनमा पानीको आमखोरा अगाडि आयो। तिर्खा लागेको थियो, पानी पिएँ। आमखोरा फर्काउँदै थिएँ। अचम्मित भएँ। मलाई पानी पिलाउने नानु होइन, हिजो दाईसँग कुरा गर्ने कन्या रहेछिन्। केही बोलिन। पानी पिएर केही छिन थकाइ मेटे।
पानी पिउने बहानामा तिमीलाई भेट्न आएको थिएँ।
नानु र ती कन्या एक आपसमा केही कुरा गर्दै थिए। नानुले मेरो मोबाइल लिएर गइन्। केही छिनमा भाउजू आउनुभयो। भाउजूसँग नीलकटर मागे अनि खुट्टामा बढेका नङ काट्दै थिएँ। खुट्टाको नङ भित्री मासुलाई असर पर्ने गरी गडेको रहेछ। अनि भने, हेर्नु न भाउजू, मेरो नङ कस्तो मासुमा गडेछ। यतिकैमा आवाज आयो, मेरो पनि त्यस्तै हुन्छ, कन्याले भनिन्। उनको कुरा नसकिँदै भाउजू बोल्नुभयो, जडी मिल्दो रहेछ।
सबजनाले यही कुरा गरे, तिम्रो मेरो जोडी खुब मिल्छ रे, भकारीमा थाहा छ।
म केही बोलिनँ। उनले भनिन्, नजिस्काउनु है। मैले सोचे भाउजूले किन यस्तो भन्नुभएको होला। याद आयो, केही दिन पहिला भाउजूले सोध्नु भएको थियो, बाबु बिहे गर्ने सोच बनाउनु भएको छ? यदि सोच बनाउनु भएको छ भने भन्नुहोस् है, मेरो आफन्त छ। अर्को मनले सोचे फेरि होइन होला, हाँसो मजाक धेरै भयो। धेरैजसो उसको र मेरो नाम जोडेर भाउजूले जिस्काउन थाल्नुभयो। अझै पनि मलाई उसँग उसको नाम सोध्ने हिम्मत आएन। भाउजूलाई सोधेँ, नाम परिवर्तन अञ्जली। भोलिपल्ट अञ्जली घर फर्किनु पर्ने रे अनि घर जानलाई तयारी भइन्। अनि मलाई पनि भन्दै थिइन्, म जान्छु, बस्नुहोस् है। मैले पनि हुन्छ, राम्रोसँग जानु बाटोमा भने। फेरि पनि उनले जिस्किएर भनिन्, मलाई त कस्तो जाडो भयो, हजुरको गलबन्दी दिनुहोस् न। म खुसी हुँदै दिएँ।
दिन्न पाइन म आफ्नै स्वरले, सधैँ तिम्रो दोधारे कुराले गलबन्दी ल्याउ बैना।
पछि लिन आउनु हजुरको गलबन्दी भनी फेरि कुरा दोहोऱ्याउँदै भनिन्, हुन त हजुरलाई कति जाडो हुन्छ, म लैजादिन भन्दै मेरो घाँटीमा गलबन्दी झुन्डाएर बाई म जान्छु है भन्दै आफ्नो बाटो लागिन्। आयो गयो, तर मलाई कुनै कुराको वास्ता थिएन। उनी गएको केही दिन भएको थियो। अञ्जलीले दाईलाई फोन गरेकी रहेछिन् अनि उहाँलाई कल गर्न लगाइदिनु न हस्, केही काम छ, त्यो कुरा दाईले मलाई भन्नुभयो। नम्बर मागेर कल गरे। मैले हेलो भन्न नपाउँदै उनले प्रश्न गरिन्, हजुर त कति निष्ठुरी है, अलिकति पनि याद आएन अनि माया लाएन। म अचम्मित भएँ, आखिर किन यस्तो कुरा गर्दैछिन् अञ्जलीले। अनेक कुरा खेल्न थाले मनमा। म अलि बिजी छु, पछि फोन गर्छु है, मैले भने। मेरो कुरा नसकिँदै उनले प्रश्न गरिन्, कतिखेर फ्री हुनुहुन्छ? जतिखेर फ्री हुनुहुन्छ भन्नुहोस्, म त्यही टाइममा कल गर्छु। उनको त्यो कुराले मलाई झनै अचम्म बनायो।
रूपै राम्रो मायाको जादु बोलीमा, माया पोको पारिदिन कि दिलको झोलीमा, तिमी जस्तो सुन्दरी अरू होला को।
हस्, फेरि हुने बित्तिकै कल गर्छु भन्दै फोन राख्न आग्रह गरेँ। मसँग सानो फोन भएको हुनाले मैले ग्यालेरी त्यति हेर्ने गरेको थिएन। ग्यालेरी खोलेँ, उसको फोटो रहेछ। छाँगाबाट खसे जस्तो भएँ। फोटोमा अति राम्रो देखिएकी थिइन्। हुन त नजिकबाट हेर्दा पनि नराम्री थिइनन्, नजिकबाट पनि धेरै राम्री थिइन्। पिङ्क कलर मेरो पहिलादेखिको फेभरेट कलर भएको भएर होला अति राम्रो देखिएको थियो। केही छिनमा फोन गरेँ। अनेक कुरा भए। उनको बारेमा मैले बुझेँ अनि मेरो बारेमा उनले बुझिन्। त्यसपछि दिनौँ जसो कुरा हुन थाल्यो। एक दिन उनले भनिन्, मलाई हजुर कति मन पर्छ। मलाई लाग्यो जिस्किएको होला, तर उनले साँच्चीकै मन पराउने कुरा गरिन्।
वास्तविक जीवन कथा मेरो कथा।
तर मलाई अरूको जीवनमा घटेका घटना सम्झिँदा मेरो जीवनमा पनि उस्तै हुन्छ कि भन्ने डर लाग्यो। अनि मैले उनलाई भने, मन त म पनि पराउँछु, तर भोलिको दिनमा के थाहा तिमीमा परिवर्तन पो आउने हो कि? उनले भनिन्, नाइ, जस्तो हजुरले सोच्नु भएको छ म त्यस्तो होइन। म हजुरलाई अत्याधिक चाहन थालेकी छु। यदि हजुरलाई विश्वास लाग्दैन भने म हजुरसँग छिटै बिहे गर्न चाहन्छु। अनि मैले जवाफ दिएँ, म अहिले बिहे गर्ने सोचमा छैन अञ्जली, पहिला म आफ्नो खुट्टामा उभिन सक्ने हुन्छु अनि बल्ल बिहेको बारेमा सोच्नेछु। मैले भने। हजुरले भन्नुहुन्छ भने म अर्को जुनीसम्म कुर्न तयार छु, उनले भनिन्। त्यतिखेर मेरो एउटा भनाइ थियो, म पनि तिमीलाई मन पराउँछु, तर भोलि आधा बाटोमा छोड्नु छ भने अहिले नै माया नलाउँदा राम्रो हुन्छ अञ्जली। भोलि शत्रु हँसाउने बाटो भयो भने साह्रै मन पोल्छ। तर उनले मानिनन्। दिनहरू बित्दै थियो। उनको मेरो सम्बन्ध राम्रो थियो। एक अर्काप्रति हामी आकर्षित हुँदै गयौँ। गाउँमा बसेर केही गर्न सकिएन। फेरि पनि परदेश बस्ने निधो भयो। उनलाई पनि भने, उनले नजान आग्रह गरिन्, तर मलाई जानै पर्ने बाध्यता भयो। कारण सम्झाइ बुझाइ गरे उनलाई। जब म घरबाट परदेशको लागि हिँडे उनी धेरै दुखी थिइन्। घरिघरि सम्झाउँथिन्, आफ्नो धेरै ख्याल गर्नु, परदेशको ठाउँ बाटो काट्दा गाडी हेरेर काट्नु, कसैसँग लडाई झगडा नगर्नु, धेरै सम्झाउँथिन्। खुसी लाग्थ्यो, झनै माया बढेर आउँथ्यो। भारत गएपछि भर्खर काम लागेको थिएँ। मसँग पैसा थिएन फोन गर्नलाई। अझै भनौँ त भारतबाट धेरै पैसा लाग्ने भएको कारणले नेपालबाटै उनले फोन गरिरहन्थिन्। एक दिनमा 5-6 पटक फोन गरेर सन्चो बिसन्चो सोध्ने गर्थिन्। यसरी नै करिब 3 महिनासम्म चल्यो। एक दिन कुनै कारणले होला उनको फोन आएन।
वास्तविक जीवन कथा मेरो कथा।
भोलिपल्ट पनि उनको फोनको प्रतीक्षामा बसे, नै त्यो दिन पनि आएन। सेलफोनमा पैसा रिचार्ज गरेर हतार हतार उनको नम्बर डायल गरे, तर उनको मोबाइल स्विच अफ बतायो।
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
आज भोलि गर्दा गर्दै कैयौँ दिनसम्म उनीसँग फोन सम्पर्क गर्ने कोसिस निरन्तर गरिरहेँ, तर जति पटक उनीसँग फोन सम्पर्क गर्ने कोसिस गरे तापनि कम्प्युटरको भनाइ एउटै थियो, माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ।
वास्तविक जीवन कथा मेरो कथा।
मलाई यो जिन्दगीले चोट दियो गनी गनी।
आखिर किन यस्तो गर्छन् मान्छेहरू? यो सबै गरेर खुसी मिल्छ त तिनीहरूलाई?
सुन्नुहोस्, म सुनाउँदैछु तपाईहरूलाई मेरो वास्तविक जीवन कथा, मेरो कथा। क्रमशः बाँकी कथा अर्को भागमा आउनेछ, कृपया प्रतीक्षा गर्नुहोला। धन्यवाद। अंकित गुल्मेलीजीको वास्तविक जीवन कथा मेरो कथा तपाईहरूलाई कस्तो लागेको छ कृपया कमेन्टमा जानकारी गराउनुहोला र तपाईहरू अंकित गुल्मेलीजीको भाग २ छिटै सुन्न पाइयोस् भन्ने चाहनुहुन्छ भने कमेन्टमा अर्को भागको प्रतीक्षामा छु भनेर कमेन्ट गरिदिनुहोला है त। अनि तपाईहरूलाई मेरो वाचन शैली कस्तो लागेको छ कृपया कमेन्टमा बताइदिनु होला र आगामी दिनमा केही अलिकति परिवर्तन गर्नुपर्नेछ भने वाचनमा म परिवर्तन गर्ने कोसिस गर्नेछु। तपाईहरूको सुझाव सल्लाह अनि प्रतिक्रियालाई नियालेर म अगाडि बढ्नेछु भन्दै म तपाईहरूकै हरपलको साथी गुल्मेली कान्छो KGM पनि बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल।